सजिलो होला, तर मन तथा इन्द्रियलाई कन्ट्रोल गरेर हजुरको ज्योतिर्मय बिन्दु रूप स्वरूपमा मनलाई टक्क टिकाउन अड्याउन त एकदम कठिन सम्झिन्छु भगवान भनेर चाहिँ भन्दाखेरि भगवानले के भन्नुभयो भने, हे अर्जुन, कठिन भगवानलाई याद गर्ने भन्ने सजिलो विषय होइन। यस्तो कलियुग मायाजाल मोहजाल संसारमा देह अभिमान अहंकार घमण्डले चरम चुली चुल्मेको यो मायाको नगरी, यो चाहिँ यो कली महाराजले शासन गरेको यस संसारमा यसरी आफ्नो हृदयमा भगवानलाई ल्याएर प्रतिस्थापित गर्ने सजिलो कुरा होइन। त्यसै पनि गाह्रो विषय हो, तर पनि अभ्यास र वैराग्यको बाट तिमीले यसलाई, यो योगलाई सिद्धि प्राप्त गर्न सक्छौ। र तिम्रो मन के हुन्छ, जसै जसै तिम्रो मन विषयमा जान्छ त्यति नै बेला तिमीले तिम्रो मनलाई फर्काएर ल्याउँछौ। हे मन भनेर त्यो मनलाई बालकको तरिकाले सम्झाउँछौ, फेरि जान्छ मन विषयमा जान्छ, फेरि त्यो मनलाई सम्झाउँछौ के फाइदा छ भनेर फेरि सम्झाउँछौ। बारम्बार यसरी सम्झाउँदै फर्काउँदै भगवानको स्वरूपमा चिन्तन गर्दै बुद्धिलाई लगाउँदै, बुद्धि पनि भड्किन्छ, मन पनि चञ्चल हुन्छ, फेरि पनि अभ्यास र वैराग्यबाट तिमीले निरन्तर दिन दिनैको अभ्यासबाट जसरी त्यो माटोको गाग्रोलाई ढुङ्गामा लगेर 5 वर्षसम्म आज थापी भोलि राख्दा राख्दै ढुङ्गामा कसरी खाल्टो पर्छ, त्यसरी नै कडाभन्दा कडा संस्कार पनि भगवानको यादमा त्यो रूपमा मन लगाउँदा भगवानको प्रवचन र सत्सङ्ग गरिराख्दा त्यो भित्रको त्यो भावना परिवर्तन भएर तिम्रो मन भगवानमा टिक्न सक्छ। यसको लागि केही नियमहरू पालना गर्नुपर्छ। ती नियम भनेको तिमी बिहान छिटो उठ्नुपर्छ भन्ने छ गीतामा, हैन? डाक्टरले नि भन्छन्, early to bed early to rise makes a man healthy wealthy and wise भन्छन्, हैन? त्यही भएर छिटो उठ्ने मान्छे बुद्धिमान हुन्छ, धनी हुन्छ, भाग्यमानी हुन्छ। जिन सोया तिन खोया, सोने का भाग्य भी सोता है। जो मान्छे धेरै सुत्छ हैन, उसको चाहिँ के हुन्छ भन्दा भाग्य पनि सुतेरै जान्छ अरे कि। त्यही भएर अब हजुरहरू शिव बाबाको बच्चा बन्नुभयो। अब भोलिबाट हजुरहरू कम्तीमा पनि 4 बजे त्यो ब्रह्म मुहुर्त अमृत बेलाको समयमा उठ्ने है, उठ्नुपर्छ। र 2 बजेबाट 5 बजेसम्मको जो समय छ त्यसलाई अमृत बेला ब्रह्म मुहुर्त भनिन्छ। भगवान हरेक व्यक्तिको घरमा आउनुहुन्छ अरे, भगवान ज्योतिष स्वरूप परमात्मा। किनकि सबै यज्ञ गऱ्यौँ हामीले, लास्टमा शिवको कर्पूर गौरव भनेनौँ भने हाम्रो पूजा सिद्धि हुँदैन, यज्ञ सिद्धि हुँदैन। किनकि यो संसार रूपी हैन, यो संसारमा जीवन रूपी यज्ञका स्वामी जो ज्योतिर्बिन्दु निराकार पार ब्रह्म परमेश्वर शिव बाबा एउटा पनि घर नछोडिकन पृथ्वीमा सबै घर 5 बजेबाट हैन, के अरे 2 बजेबाट 5 बजेसम्मको समयमा जानुहुन्छ। जो जागेर, जो मान्छे जिन जागा तिन पाया, जसले जागेर बाबाको चिन्तन गरेको छ, याद गरेको छ, उसले विश्व शक्ति, ब्रह्माण्डीय शक्ति प्राप्त भएर भगवानको अमृतलाई पान गरेर ऊ चाहिँ देवता बन्दछ। त्यति बेला सृष्टिमा चाहिँ सोमरस भगवानले छोड्नु भएको हुन्छ। देवताहरूले त्यो सोमरसलाई पान गरेर अमर बन्छन्। 2 बजेबाट 5 बजेसम्मको समयमा, 5 बजेपछि हजुर उठ्नुभयो भने 5 बजेपछि त भोगी भइन्छ। 2 बजे उठ्ने महायोगी, 3 बजे उठ्ने राजयोगी, 4 बजे उठ्ने सहज योगी, 5 बजे उठ्ने भोगी हैन, 6 बजे उठ्ने महाभोगी, 7 बजे उठ्ने रोगी, 7:30 बजे 8 उठ्ने चौपट र महारोगी। अब हामी के बन्ने, भोगी बन्ने कि योगी बन्ने भन्नुहोस् त, के बन्ने होला? त्यही भएर पहिलाको जमानामा हाम्रो आमाले लक्षण हराउँछ भनेर बिहान 4 बजे ढोका खोल्नुहुन्थ्यो। भगवान र देवी देवता साँझको बेलामा ढोका बन्द गर्नु हुँदैन र बिहानको बेलामा ढोका बन्द गर्नु हुँदैन भनेर खोल्नुहुन्थ्यो। अहिलेको दिदीबहिनीहरू अलिकति सुख शैल सब चिज हुनाको कारणले सुत्नेलाई सुख सम्झिनु भयो, त्यो त महादुःख हो हेर्नुहोस्। त्यसैले गर्दा बिहान छिटो उठ्ने, छिटो उठ्नुभयो भने तपाईँको बुहारी छोरीले पनि त्यही संस्कार सिक्नुहुन्छ। यदि अर्जुन तिमीलाई देखेर अरू मान्छे पनि सनातनबाट धर्मबाट भ्रष्ट भए, पाप कर्म गर्न लाग्यो भने तिनले गरेको कर्मको दोष पनि तिमी माथि नै आउँछ।
बुहारीलाई सिकाउनको लागि सासू चाहिँ 4 बजे उठेर शिव बाबाको ध्यान गर्नु र कर्म गर्नु, हैन? जति भए पनि कर्म के नलागे हामी सानो सानो पनि कर्म गर्नुपर्दछ। हजुरले कर्म गर्नु भएन भने यो समाज दिग्भ्रमित हुन्छ र कर्म गर्ने संस्कारै नष्ट हुन्छ, यो संसार चल्न सक्दैन। त्यसैले हाम्रो आत्मामा हामीले कर्म गरेनौँ भने ब्ल्याङ्क सिडी जस्तै खाली भएर यहाँ चाहिँ केही पनि भरिँदैन। हामीले जति गरिन्छ त्यति त्यहाँ भरिन्छ। हेर्नुहोस्, हजुर धनी भए पनि, घरमा सबै जहान भए पनि त्यो भगवानलाई याद गरेर कर्म गर्ने, बिहान उठेर आफ्नो नित्य कर्म गर्नुपर्छ, सुत्नु हुँदैन। अब बिहान छिटो उठ्ने र अर्को कुरा यो नियम भयो, छिटो उठेर बिस्तरामा अब भोलिबाट यसरी हजुरको आँखा खोल्ने बित्तिकै यो आँखाले आँखाको सामने ज्योतिर्बिन्दु शिव बाबालाई, परमात्मालाई श्रद्धाले देख्नुहोला। मनको आँखाले, मनको आँखा उघारी हेर्दा पार ब्रह्म परमेश्वरको दर्शन मिल्यो। त्यसपछि हेरेपछि मन मनले सङ्कल्प गर्नुहोला, गुड मर्निङ शिव बाबा, ओम शान्ति शिव बाबा, मेरो बाबा, प्यारो बाबा, मिठे बाबा, यसरी मनै मनले अभिवादन गर्नुहोला र नमस्कार भनेर भगवानलाई पहिलो सङ्कल्प, पहिलो विचार, पहिलो हेराइ, कसैको पनि मुख नदेखिकन पहिलो भगवानको दर्शन, कसैको बारेमा नसोचिकन पहिलो सोचाइ भगवानको बारेमा, कसैसँग नबोलिकन पहिलो बातचित भगवानसँग। तपाईँको दिन सारा दिन शिवमय हुनेछ। सारा दिनमा सुखै सुख, आनन्दै आनन्द, सफलतै सफलता। दिनमा पनि बिहानको झझल्को आइरहनेछ। यो भयो बिहान अमृत बेला उठ्ने। अनि त्यसपछि अनि यो शरीरमा, यो शरीरको प्रत्येक कोषबाट मैलो उत्पन्न हुन्छ। यो शरीरलाई नुहाइएन, चोखो बनाइएन भने हामीले गरेका दिनभरिका सबै कामहरू निष्फल हुन्छन् र पापमय हुन पुग्छन्। शरीरलाई स्नान गर्ने, हैन? अनि त्यसपछि मनलाई स्नान गर्नको लागि 1 घण्टासम्म भगवानको गीता ज्ञान, जसलाई हामी बाबाको मुरली भनेर भन्छौँ, युट्युब फेसबुकमा पनि आउँछ आजको मुरली भनेर, हजुरले सर्च गर्न सक्नुहुन्छ। अनि फेरि आश्रममा आएर यो गीता ज्ञान, भागवतको ज्ञान, मुरली ज्ञान 1 घण्टासम्म आएर सुन्ने। त्यसपछि दिनभरि 8 पटकसम्म, 9 पटकसम्म बीचबीचमा परमात्मालाई एकदम याद गर्ने, त्यसलाई ट्राफिक कन्ट्रोल अफ थट भनेर भनिन्छ, विचारको ट्राफिक कन्ट्रोल गर्ने। र बेलुका सन्ध्याकालमा पनि फेरि भगवानलाई याद गर्ने। अनि खाना पकाउँदा पनि, एक तेल राख्दा, चामल राख्दा पनि भगवानलाई सम्झेर नबोलिकन, पहिलाको जमानामा आमाले कसरी चाहिँ खाना बनाउँदा कुशको चकटीमा बसेर भगवानलाई सम्झेर खाना पकाउनुहुन्थ्यो। भोग नलगाइकन हामीले त्यो घरमा, हैन, सानो बच्चाले दुध खान पनि पाइन्थेन, पानी पनि, अन्न जल खान पाइने थिएन त्यो घरमा। अनि त्यसपछि शिव बाबालाई भोग अर्पित गरेर जल, फल, दुध, चामल, सब्जी, रोटी, अचार जे बनेको छ पकाउँदा पनि त्यो भान्सामा सूक्ष्म उपस्थितिको अनुभूति गर्ने। त्यो भान्सा भोलेनाथको भण्डारा भरपूर कालकण्टक दूर भन्दै अनि भगवानलाई चलाउँदा, पकाउँदा, अनि काट सुधार्दा, हैन, हजुरले सब्जी सुधार्दा पनि र हैन आलुलाई सुधार्दा पनि भगवानलाई सम्झेर अनि त्यसपछि भगवानको यादमा नै श्रीमानलाई पकाएको छु, छोराछोरीलाई यस्तो सङ्कल्प कहिल्यै नगर्नुहोला, भगवानलाई भोजन बनाएकी छु भनेर मनै मनले सोचेर अनि भोग लगाएर दालको दालमा, रोटीको रोटीमा, अचारको अचारमा त्यो मिसाइसकेपछि त्यो ब्रह्म भोजन अथवा त्यो प्रसाद बन्छ। तपाईँको छोराछोरीले त्यो प्रसाद खान पाउनुभयो भने उनीहरूलाई कहिले पनि डिप्रेसन हुँदैन, सुसाइड गर्ने, अन्याय गर्ने, पाप गर्ने, समाज विरोधी काम गर्ने यस्तै आमाले बनाएको त्यो पवित्र भोजन यति मात्रै खान पाए पनि उनीहरूको मनमा शान्ति हुन्छ। तपाईँको श्रीमान एकदम रिसाउने, आगो जस्तै तात्तिने त्यस्तो खालको हुनुहुन्न रहेछ भने पनि तपाईँले बनाएको त्यो भोजन जसै खानुहुन्छ, जैसा अन्न वैसा मन, जैसे पानी वैसी बाणी, त्यस्तो अन्न खाएपछि उहाँको मन नै एकदम ठन्डा शीतल हुन्छ। हेर्नुहोस्, त्यसैले त्यो भोजन चाहिँ भजन बनोस् आजबाट।
र भगवानको यादमा भगवानलाई यो संसारको स्वामी जगत पतय हैन, जगत पतय भनिन्छ। यो जगतका पति, मेरो पनि पतिलाई खुवाएर अनि बल्ल घरका पति बालबच्चालाई खुवाउनु होला, यो नियम छ। र यो योग गर्दाखेरि भगवानलाई याद गर्दाखेरि न धेरै खाने न खाँदै नखाने, यथा योग्य आहार अनि विहार अरे हैन। अनि ठिक्क शरीरलाई जति खाए चाहिन्छ त्यति खाने। धेरै खायो भने भाँती भाँतीका रोगहरू उत्पत्ति हुनेछन्, अल्छी र आलस्य आउनेछ। किन भन्दा भोजन धेरै ग्रहण गरे भने हाम्रो भित्रको ऊर्जा जो पाचन शक्ति छ त्यो भोजनलाई पचाउँदा हाम्रो सारा शक्ति नष्ट हुँदो रहेछ, हेर्नुहोस् है। त्यसै भएर भनिन्छ धेरै खायो भने मल, थोरै खायो भने बल भनेर भन्नुहुन्थ्यो त आमाहरूले। त्यसैले थोरै खाने अनि त्यसपछि भगवानको चिन्तन गर्ने, भगवानलाई भोग लगाउने। अनि ध्यानमा बस्दाखेरि न त्यो आसन उच्च होस् न निचा होस्, अनि एकदम सफा शुद्ध भूमि हैन, भगवानलाई याद गर्ने एउटा कोठा छुट्याउनु घरमा। छोराको नाममा एउटा कोठा, बुहारीको पाहुनाको नाममा छ। जग लाउने बित्तिकै यो मेरो कोठा ऊ मेरो कोठा भन्दै हिँड्छन् केटीकेटी पनि। तर भगवानको लागि चाहिँ के गर्ने भन्दा छुट्याएर लगेर चाहिँ माथि भर्याङको अक्करमा के हो कि होइन भन्नुहोस् त, न सास फेर्न सकिने ठाउँ छ न यता जाने उता जाने कहीँ छ, त्यस्तो ठाउँमा लगेर त्यो कोचमा खोचमा अनि कहीँ केही नपाएर त्यस्तो ठाउँमा लगेर बल्ल भगवानलाई हेर्नुहोस् त, भगवानले हजुरलाई त्यत्रो तीन तले घर दिनुभयो, त्यस्तो राम्रो जग्गा दिनुभयो, तर भगवानलाई त्यस्तो भर्याङ मुनि अक्खरमा लगेर राखेर सुहाउँछ त? हजुरलाई बडा बडा कोठा चाहिने अनि भगवानलाई त्यस्तो सिँढी मुनि, धेरै जसो ठाउँमा म सिँढी मुनि देख्छु कि के गर्यो होला त्यस्तो, हेर्नुहोस् त। अनि बच्चा बच्चीलाई त्यस्ता लगेर त मान्दैनन्। भगवान हेर्नुहोस् त भोलेनाथ भएर अनि त्यो भएर एउटा कोठा छुट्याउने, त्यो कोठामा सबै सामग्री आफूले ध्यान गर्ने चकटी, आफ्नो पुस्तकहरू सबै चिज भोग लगाउने चौकी त्यहाँ थापना गर्ने र त्यो ठाउँ बालबच्चालाई पनि केही अशान्ति भयो केही भयो भने बाबाको कोठामा जाऊ बाबु, त्यहाँ गएर ध्यान गर। त्यहाँ गएपछि उसलाई केही न केही सद्बुद्धि सद्विवेक आउँछ। त्यो चाहिँ सबै दिदीबहिनी नारीहरूले गर्नुपर्छ। हजुरहरूले 7 दिनको कोर्स यहाँ आएर सिक्नुहुन्छ नि। मैले त सबैले विदेश जाँदा पनि बच्चा बच्चीलाई 7 दिनको कोर्स गरेर पठाउनुहोस्, घरमा बाबाको कमरा बनाउनुहोस्, त्यो कमरामा गएर परीक्षा दिन जाँदा बच्चा विदेश जाँदा भगवानको कोठामा गएर ध्यान गरेर जाऊ भन्नुहोस्, मुरली पढ भन्नुहोस्, बाबाको बाणी ब्रह्मज्ञान पढ भन्नुहोस्। योभन्दा ठुलो माया मान्नु बच्चा बच्चीलाई केही हुँदैन। त्यसरी यथायोग्य आहार विहार, हजुरले अब विहार भनेको सङ्गत पनि यो ध्यान गर्ने, भगवान ज्योतिर्बिन्दुको निराकारको ध्यान गर्ने, कुरा काट्ने, पापी मान्छेको सङ्गतले त्यो पापको दोष तपाईँमाथि पनि चढ्छ। त्यही भएर अर्काका कुरा काट्ने, धेरै गफसफ गर्ने यस्ता मान्छेको विहार पनि बाट छुट्टी लिनुपर्छ। अनि आहार अनि शुद्ध चिज खाने, खाँदाखेरि कस्तो चिज खाने भन्दा रसमालयम, रसले भरिएको हैन, प्रीतियुक्त रसयुक्त भोजन, जुन खाँदा सूर्यले पकाएको हैन, प्रकृतिले पकाएको भोजन हैन, वर्षौं लागेर रुखमा पाकेको चिज, त्यो चिजले हाम्रो शरीरलाई कति स्वस्थ हुन्छ, भगवानलाई चढ्ने चिज भनेपछि बुझ्नुभयो नि, त्यो भोजनले मनलाई शान्त बनाउँछ, मनमा खुसी ल्याउँछ भन्दै। र यसरी चाहिँ भगवानलाई याद गर्दा एउटा विषय भनेको सत्सङ्ग गर्ने, नित्य प्रतिदिन सत्सङ्ग नगरिकन यो योग, यो ध्यान योगलाई तपाईँले सिद्ध गर्न सक्नुहुन्न। दिनको 1 घन्टा, 24 घन्टामा 23 घन्टा घर संसार छोराछोरी इष्टमित्रलाई दिनुहोला र 1 घन्टा सत्सङ्गलाई छुट्याउनुहोला। यसमा कन्जुस कति पनि नबन्नुहोला। यसमा कन्जुस बन्नुभयो भने हजुर वैकुण्ठको प्राप्ति हजुरले गर्न सक्नुहुन्न। किनकि स्वर्ग जाने इच्छा भएका जतिले, जो जसलाई स्वर्ग जाने इच्छा छ, कृष्णको दुनियाँमा गएर कृष्णको महलमा जन्म लिने, उहाँको साथी बनेर वैकुण्ठ जाने इच्छा भएका जति मनुष्यले 1 घन्टा भगवानको सत्सङ्गको लागि टाइम दिनै पर्ने हुन्छ।
इच्छा नभएकोलाई करलाई छैन, तर इच्छा भए जति सत्सङ्ग गर्नुपर्छ र दिव्य गुणको धारणा, खानपानको शुद्धिकरण, साथसाथै ब्रह्म ज्ञान सुन्ने र बेलुका साँझमा पनि भगवानको याद गर्ने 1 घन्टासम्म। गोधुली साँझमा जसरी चराहरू गाई वस्तु पनि आफ्नो घर फर्किन्छन्, त्यो बेलामा गोधुली साँझमा तिनीहरूले पनि इसारा दिए, तिमी पनि आत्माको घर परमधाममा गएर आफ्नो पिता परमात्मालाई भेट, याद गर। त्यसैले अनि राति सुत्ने बेलामा जब हातमुख धोएर बिस्तरमा जानुहुन्छ, भगवानको भजन थोरै सुन्दै अनि भगवानको यादमा मधुर भजन सुन्दै याद गरेर अनि त्यसपछि हे भगवान, मैले आज दिनभरि को कोलाई दुःख दिएँ हैन, तिनीहरूसँग मेरो माफी छ। जो जसले मलाई दुःख दिनुभयो उनीहरूलाई मैले माफ दिएँ र जो जसले मलाई दुःख दिनुभयो हैन, जो जसलाई मैले दुःख दिएँ उनीहरूसँग क्षमा माग्दछु भने तिनी तिनीको अनुहार सम्झेर हैन भगवानलाई शिरमाथि राखेर क्षमा माग्ने र जो जसले मलाई दुःख दिनुभयो उनीहरूलाई मैले माफी दिन्छु भनेर हिसाब किताब बराबर गरेर अनि शिव बाबा हजुर गुडलाई गुड नाइट, मेरो सपनामा हजुर आउनुहोला, मेरो सपनालाई पनि शुद्ध बनाइदिनु होला भनेर शिव बाबालाई गुड नाइट गरेर भोलि बिहान पहिलो भेट हजुरसँग हुनेछ भनेर यसरी अमृत बेला हजुरसँग मेरो मनोमिलन हुनेछ भनेर यस्तो विधि विधानले दिनभरि पनि कर्म गर्दा यस्तो किसिमबाट आफ्नो मनलाई भगवानमा लैजाँदै यसरी हजुरले भगवानलाई याद गर्नु, यो नै ध्यान योगको विशेषता र यो विधान हो भन्दै अब हामी एकैछिन ध्यान योग गरौँ र फेरि भजनमा हामी अगाडि बढ्नेछौँ, सूचना पनि सुन्नेछौँ, प्रसाद पनि खानेछौँ। हजुरले नसोच्नुहोला भागवतमा यति धेरै लामो समयसम्म सुन्न टाइम दिनु पर्दो रहेछ, तर 7 दिनको कोर्स जो छ आइतबारबाट हुने, त्यहाँ त जम्मा 1 घन्टा हो। 1 घन्टामा तपाईँलाई भिडियोको माध्यमबाट, चित्रको माध्यमबाट, फिल्मको माध्यमबाट, धेरै प्रक्रियाबाट यो परमात्माको दिव्य ज्ञान रूपी सम्पत्ति हजुरलाई शिव बाबाले हस्तान्तरण गर्नुहुनेछ अनि हजुरको सुदिन फेर्नेछ। हजुरको कर्म, वाणी, सङ्कल्प, विचार सबै चाहिँ सत्कर्ममा अघि बढ्नेछन्। त्योभन्दा के चाहियो रे यो दुनियाँमा भन्दै अब हजुर सिधा बस्नुहोला। ढाड तथा गर्दनलाई सिधा बनाएर आफ्नो आँखालाई नासिकाको अग्रभाग भनेको यो चाहिँ नाकको सिधा यहाँ हेरेर आँखा पुरै चिम्लने पनि होइन र पुरै खोल्ने पनि होइन र आँखालाई एकाग्र गर्ने। पहिला सुरु, पहिला शरीरलाई एकाग्र, देब्रे हात काखमाथि यसरी, दाहिने हात माथि राखेर गर्दनलाई सिधा, ढाडलाई सिधा बनाएर आफ्नो ध्यानलाई संसारको विषयको चिन्तन नगरिकन पुनः ध्यानलाई मस्तिष्कको माझ भागमा ल्याउनुहोला। त्यहाँनिर सहस्र चक्रभन्दा तल आज्ञा चक्रको नजिक सानो हाइपोथैलामस पिट्युटरी पिनियल ग्ल्यान्डको बीच भागमा एकदम सानो तर एकदम चम्किलो, एकदम सेतो आत्मालाई, त्यो स्वरूपलाई देख्नुहोला। मनै मनले त्यो ज्योतिर्बिन्दु नै म आत्मा हुँ भनेर, म आत्मा सतोगुणी हुँ, म भित्र, म आत्माभित्र शान्तिको भण्डार, प्रेम, आनन्द, खुसीको भण्डार यहाँ नै छ। हाड मासु नङ कपाल भन्दा एकदमै फरक, अभौतिक, निराकार यस शरीरको म आत्मा मालिक हुँ। मन, बुद्धि, संस्कारको पनि मालिक हुँ। आत्मालाई देख्नु होला है सबैले। एकदम सेतो किरणहरू मस्तिष्कको चारैतिर फैलिएको छ, महसुस गर्नुहोला। एक एक किरण खुसी शान्तिको किरण। आज मलाई थाहा भयो चौथो अध्यायमा मैले हजारौं वर्षदेखि ज्योति बाले, मन्दिरमा गङ्गाजीमा गएर ज्योति बालेर बगाएँ टपरीमा। मैले लाखबत्ती बालेँ। म मन्दिर धाएँ, सबै वेद शास्त्र पढेर अध्ययन गरेँ। फेरि पनि मेरो मनमा भगवान निराकार हो कि साकार हो, एउटा प्रश्न छँदै थियो। आज मेरो मनमा निश्चय पूर्ण भयो कि भगवान एउटै हुनुहुन्छ, निराकार पार परमेश्वर, जसको नाम मेरो बाबा, मेरो पिताजीको नाम शिव। पापलाई नाश गर्नेवाला, दुःखलाई हरण गर्नेवाला भएको हुनाले मैले कसैलाई पाप गर्दा शिव शिव भन्थेँ। मलाई दुःख पर्दा हे शिव, हरे शिव भन्थेँ। आखिर हजुर शिव बाबा, यो ज्ञानको माध्यमबाट मैले परिचय पाएँ। हजुर शिव ज्योतिर्बिन्दु स्वरूप, सूर्य चन्द्रमा ताराभन्दा पनि माथि परमधाममा त्यो ज्योतिको देशमा बस्नुहुने मेरो बाबा, मेरो आँखाको तारा, मेरो नयनको नूर शिव बाबा, जसलाई हजुरले कसैले गड भन्नुभयो, कसैले अल्लाह भन्नुभयो, कसैले एक ओमकार भन्नुभयो, ओमकार, कसैले कर्ता पुरुष भन्नुभयो, जे भने पनि परमेश्वर भगवान अक्षर ब्रह्म परमात्मा शिव मेरो जीवनको केन्द्रबिन्दु। मैले कति रुद्री पाठ गरेँ, हजुरलाई जल, आँकको फुल, धतुरो चढाएँ, गाँजा भाङ चढाएँ। मैले जे जाने त्यो गरेँ। आकाश धरती समुद्रलाई साँची राखेर दुध चढाएँ, जल चढाएँ। हजुरको शिवलिङ्ग प्रतिमा, साकार प्रतिमामा मैले चढाएँ। हजुर निराकार ज्योतिर्बिन्दु स्वरूप, ज्योतिर्लिङ्गम भनेर पूजा गर्थ्यौँ। बिन्दु रूप, बीज स्वरूप, सनातन बीज। अब त मेरो मनले हरेक काम गर्दा मेरो शिरमाथि कम्बाइन्ड भएर हरेक कर्म पूजा, हरेक कर्म योगको अनुष्ठान गर्नेछु। आज यो आत्मा हजुरलाई निवेदन गर्दै यो आत्मालाई नै परमात्माको हो भनेर समर्पित गरेको छु। यस्तो महसुस गर्नुहोला, शिव बाबाबाट 7 रङको किरण तपाईँको आत्मामा आएको छ। खुसी, शान्ति, धन सम्पत्ति, विद्या, बुद्धि, सब थोकको एउटा एउटा किरणको रूपमा, किनकि सोमनाथ, वैद्यनाथ, अमरनाथ सबै ज्योति रूप शिव बाबा बीज रूप कल्पवृक्षको बीज हुनुहुन्छ। कनेक्सन भयो, म अब एक्लो छैन, एक्लै हुँदा पनि हुन्न। म उहाँ सँगसँगै सुत्दा उठ्दा, काम गर्दा, खाना पकाउँदा सँगसँगै सङ्कल्पमा शिव बाबा। ॐ शान्ति, ॐ शान्ति।
ॐ शान्ति। आदरणीय दिदीजीलाई हामी सबैले तालीद्वारा हार्दिक आभार व्यक्त गर्नेछौँ। आज दोस्रो दिनको अति महत्त्वपूर्ण प्रवचन सत्र समाप्त भइसकेको छ।
आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका अतिथि महानुभावहरूलाई क्रमैसँग अगाडि आएर आदरणीय दिदीजीहरूबाट यसरी सौगात ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबै प्रसाद ग्रहण गरेर मात्रै जान हुनको लागि हार्दिक अनुरोध छ। एकैछिन सबैजना बस्नुहोला। हाम्रो राष्ट्रिय कलाकारहरूको टिम यहाँ हुनुहुन्छ। सबैजना अब अन्तिम प्रस्तुतिको लागि म हाम्रो भजन टिमलाई, हाम्रो नारायण गुरु र उहाँको टिमलाई हार्दिक अनुरोध गर्दछु। हजुरहरू सबै अब एकैछिन भजनको आनन्द लिनुहुनेछ र ईश्वरीय सौगात अतिथिहरूको लागि र सम्पूर्णका लागि प्रसाद ग्रहण गरेर मात्रै जानुहुनको लागि अनुरोध गर्दछु। भोलि ठिक 11 बजे हजुरहरू सबै पाल्न हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दै भजन प्रस्तुत गरिदिन हुनुको लागि म हाम्रो भजन समूहलाई अनुरोध गर्दछु।
हरि ओम।